हेलो, हाई, welcome अनि नमस्ते। आफू जे जहाँ जसरी जहाँ रहे तापनि आफ्नो संस्कार र आफ्नो रीतिस्थिति कहीँ गए पनि भुल्नु हुँदैन। त्यसैले आज म चाहिँ मेरो आज आमाको तिथि परेको दिन, हिजो चाहिँ नि केही नखाइकन बसियो। आज चाहिँ अब मेरो आफ्नो ठाउँ भेष परिवेश अनुसार जे सकिन्छ जसरी सकिन्छ त्यसको लागि आज चाहिँ त्यो हाम्रो जुन भनिन्छ नि अब आफू आफ्नो ठाउँमा नरहे तापनि सिधा उठाएर दिने चाहिँ कार्यक्रममा लाग्दैछु। मैले अब आज के के सम्भव हुन्छ अब यहाँ चाहिँ दाल, चामल, तेल, बेसार, नुन लगायतका अब हाम्रो अब सिधामा उठाएर दिन मिल्ने कुराहरू के के दिइन्छ त्यो चाहिँ व्यवस्था गर्न जाँदैछु। अनि कस्तो हुन्छ भन्दा तपाईँको आफू जहाँ जता रहे तापनि आफ्नो धर्म संस्कार र संस्कृतिलाई चाहिँ नि आफूले आफैलाई प्रोटेक्ट गरे जस्तो हो गर्नुपर्छ। र कतिपयले भन्नुहुन्छ नि अब परदेश यो त्यो होइन, किन भन्दा त्यो जहाँ भए पनि कुनै न कुनै सम्भाव्यता कुनै न कुनै पोइन्टमा जसरी पनि तपाईँले आफ्नो धारणा आफ्नो धर्म संस्कारलाई चाहिँ धारण गर्न सक्नुहुन्छ क्या है। ल गाइज, म चाहिँ अब जाँदैछु है किन्न, अहिले किनेको चाहिँ म पछि बनाउँछु। फाइनल्ली गाइज अब चाहिँ हामी सपिङ गरेर, सपिङ चाहिँ हामी देखाउँछौँ अब यता होइन। बेबी र म चाहिँ सपिङ गरेर अगाडि निस्किँदैछौँ। बेबी छिटो हिँड त, यहाँ यता अलि उयो भएन, छिटो। यो हाम्रो मार्केटबाट चाहिँ हामी अब अगाडि हिँडिसक्यो। फाइनल्ली गाइज आज हाम्रो संस्कार अनुसारै फलफुल, नुन, तेल, चामल, दाल हरेक चिजहरू चाहिँ अब हामीले किनिसकेका छौँ। अब हाम्रो बेबी अनि म चाहिँ अब हिँड्दैछौँ। बेबी हामी कहाँ हिँडेको? कहाँ अरे? आज हाम्रो के, हामी के गर्ने हिँडेको? हामीले कसलाई मिस गर्ने अरे? अनि हामी कहाँ हिँडेको?
मन्दिरमा।
अनि हामीले यो कसलाई दिने हो? ग्रेन्डमालाई दिने त हो, तर कसको थ्रुबाट दिने? हामीले पण्डितजीलाई दिने हो के होइन। हामी अब चाहिँ अब जान्छौँ, हाम्रो मन्दिर छ यहीँ अगाडिपट्टि। अब मेरो साथमा बेबी भान्जी, हाम्रो चाहिँ नि भान्जी छन्। अब उहाँ भए पनि श्राद्धमा चाहिँ नि निम्ता गरेर आउँथे नि होइन। अब अमेरिकामा यिनी छन् अनि ड्याडी मामु त अब काममा जानुभएको छ। जाऊँ let's go, अब हामी मन्दिर जाने। ओके वे हामी चाहिँ अब जाँदैछौँ होइन। अब मन्दिर गएर आफ्नो संस्कार अनुसारै अब यो दाल, चामल, बेसार, नुन अब सबै इत्यादि अब चाहिँ एउटा हाम्रो प्रक्रियामा जुन चाहिँ हाम्रो उता सिधा उठाएर दिने चलन छ त्यही अनुसारै मैले प्रक्रिया पुरा गरेको छु। म हरेक वर्ष मैले आमाको चाहिँ एउटा सम्झनामा, हुन त यो अब मान्छेलाई अरू जे पनि लाग्न सक्छ, तर मेरो चाहिँ एउटा आस्था के छ भन्दा म आफू उहाँ भयो भने अब श्राद्ध गर्थेँ। अब यो मात्रै गरेर पनि हुने केही होइन, तर पछि पनि आफूले परेको र अरू ठाउँमा चाहिँ आफूले गरिरहन्छ। अब एउटा जसले आफूलाई जन्म दियो एउटा उसप्रतिको यो सम्मान र एउटा सम्झिने डे मेमोरियल रहोस् र केही गरौँ भन्ने उस हुन्छ। अब त्यो अरू ठाउँ र अरूमा अब सबै कुराहरू देखाउने भन्ने कुरा हुँदैन, तर जस एउटा आज चाहिँ किन किन चाहिँ सम्झिन देखाउन मन लाग्यो। It's okay, stay tune, अझै बाँकी छ। ल हामी चाहिँ अब फाइनल्ली हाम्रो संस्कार अनुसारको मन्दिर लगभग आइसक्यो। अब हामी यस मन्दिरको भित्र जान्छौँ। यहाँ पण्डितजी हुनुहुन्छ र हामीले चाहे अनुसारकै हाम्रो संस्कार अनुसार उहाँले हाम्रो यो चिज चाहिँ ग्रहण गरिदिनुहुन्छ। त्यसपछि हामीले उहाँलाई दक्षिणा दिन्छौँ अनि त्यसपछि हामी फेरि रिटर्न हुन्छौँ। Let's go inside. ल गाइज अब हामी चाहिँ फाइनल्ली हाम्रो सत्यनारायण मन्दिर चाहिँ आइपुग्यो। हाम्रो बेबीले यहाँ घन्टी बजाउँछ भने होइन, अब बेबीलाई घन्टी बजाउनु त पाएँ। ल पर्ख यहाँ आऊ, सन्डे सन्डे पर्ख पर्ख पर्ख, म यता गरिदिन्छु, खै यहाँ आऊ। ल बेबीले अब घन्टी बजाउँछन्। ओके ओके, जय गणेश। के भन्ने अरे बेबी यता?
Don't like the video, Mama.
Okay, thank you. Finally हामी चाहिँ इनसाइड मन्दिर चाहिँ आइसकेका छौँ गाइस। अब यो लिएर जान्छौँ। बेबी आऊ। अब हामी चाहिँ कहाँ जाने अरे? पण्डितजी थिम जाने अनि ग्रान्ड मदरलाई मिस गर्ने अनि यो चाहिँ पण्डितजीलाई दिने, दक्षिणा दिने होइन। अनि चाहिँ हामी त्यसपछि हामी रिटर्न ब्याक हुने होइन। अनि के गर्ने अरे यो भिडियोलाई
लाइक गर्ने,
लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, सपोर्ट गरिदिने, keep loving, keep supporting. Bye for now, stay tune, Nirav More. Bye bye. जे छ त्यो आफ्नो धर्म संस्कार अनुसार चाहिँ नि अब म आज यो न्युयोर्कको ज्याक्सन हाइटमा रहेको यो सत्यनारायण मन्दिरमा हाम्रो पण्डितजीले चाहिँ मेरो प्रक्रिया पुरा गरिदिनुहुन्छ। मैले चाहिँ मेरो सबै जे चाहिँ मैले सिधा उठाएको थिएँ त्यो चाहिँ लिएर म यहाँ मन्दिरमा आइसकेको छु विथ my भान्जी। यहाँ भान्जी यहाँ छ नि, यिनी पनि यिनी चाहिँ मेरो देउतालाई पनि लिएर आएको छु होइन। अनि पण्डितजीले चाहिँ अब मेरो सबै प्रक्रिया पुरा दिनुहुन्छ।
लोटा में जल लेना पड़ेगा।
It's okay, thank you. अब यहाँ चाहिँ पण्डितजीले जे जे भन्नुहुन्छ।
उसको उसमें लगा लो ना, बड़े लोटा को ले लो, छोटा को लगा दो पीछे, उसके पीछे कोई छोटा चीज लगा दो, बड़ा लोटा में जल ले लो, थोड़ा इसमें लगा दो,
कहाँ? ठीक है, इसमें यहाँ पे लगा देते हैं, ठीक है।
15।
हम बड़ा लगा देते हैं।
ओम हरि ओम विष्णु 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 महापुरुष विष्णु राजन्यः प्रथमहद्यः श्री श्वेतवराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे कलियुगे कलिप्रथम चरणे पंचद्वीपे आगमन परशमद्वज्राशिमासनामाश्वत्तमे श्रावणमासे शुभे शुक्लपक्षे उत्सायां तथा ओम हरि ओम रविवासरे अमुक नामनाहम, अपना नाम और गोत्र लेंगे पहले।
मेरा नाम भोजराज, गोत्र भारद्वाज,
भरद्वाज गोत्रोत्पन्नहम अमुक नामने पितृस्य, जिनके नाम से कर रहे हैं माता जी का नाम ले।
माता जी का नाम डोल कुमारी।
नामनाहं भरद्वाज गोत्रोत्पन्नम आत्मशांति तार्थाय वार्षिक संकलन तर्पणं च करस्य तस्मै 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 सुधा नमः। ओम ब्रह्मस्त्रिपदां विष्णुस्त्रिपदां रुद्रस्त्रिपदां प्रजापतिस्त्रिपदां देवस्य त्रिपदां छन्दसि त्रिपदां वेदस्य त्रिपदां ऋष्यस्त्रिपदां पुराणस्य त्रिपदां गन्धस्त्रिपदां इत्रस्य त्रिपदां समरस्त्रिपदां देवस्त्रिपदां अश्वत्रिपदां देवानगस्त्रिपदां नागस्त्रिपदां सागरस्त्रिपदां पर्वतस्त्रिपदां सरितस्त्रिपदां मनुष्यस्त्रिपदां यक्षस्त्रिपदां राक्षसस्त्रिपदां पिशाचस्त्रिपदां सुपर्णस्त्रिपदां भूतांस्त्रिपदां पश्वस्त्रिपदां वनस्पतिस्त्रिपदां औषधस्त्रिपदां भूग्रामश्चतुर्स्त्रिप्यतां ऋषितर्पणम्। ओम मरीचस्त्रिपदाम् अत्रिस्त्रिपदाम् अङ्गिरस्त्रिपदां पुरस्त्रिपदां वशिष्ठत्रिपदां क्रतुस्त्रिपदां वशिष्ठत्रिपदां प्रचेतस्त्रिपदां भृगुस्त्रिपदां नारदश्च त्रिप्यतां सनकादयः अगच्छन्तु यथाञ्जलिम्। ओम सनकस्त्रिपदां सनस्त्रिपदां सनातनस्त्रिपदां कपिलस्त्रिपदाम् अश्विस्त्रिपदां वेणुस्त्रिपदां पंचकस्त्रिपदां। ओम सोमपा पितृस्त्रिपदं सत्रं जलं तस्मै तेभ्यः सुधा नमः। ओम वर्गपितृस्त्रिपदाम् इदं सत्रं जलं तेभ्यः सुधा नमः। ओम यमाय नमः, धर्मराजाय नमः, मृत्युवे नमः, अंधकाय नमः, विश्वराय कलाय नमः, सर्वभूतक्षाय नमः, औदुम्बराय ददनाय नमः, नीलाय नमः, परमेष्टवे नमः, कोदराय नमः, चित्राय नमः, चित्रगुप्ताय नमो नमः। ओम यमाय धर्मराजाय मृत्युवे च अंधकाय च वैवस्वराय कलाय सर्वभूतक्षाय औदुम्बराय ददनाय नीलाय परमेष्टवे कोदराय चित्राय चित्रगुप्ताय नमो नमः। ओम हरि ओम ध्ययो शान्तिरन्तरशकं शान्ति पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव शान्तिर्भवतु तस्मै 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 सुधा नमः। सर्वपितृ शान्ति हितार्थाय। थोड़ा जल और लेकर के तब।
ल अझै जल भन्दै हुनुहुन्छ पण्डितजीले। पण्डितजीले सबै प्रक्रिया चाहिँ हाम्रो अगाडि बढाउँदै हुनुहुन्छ र म मेरो
ओम हरि ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मां नमः। शम्भवाय च मयभवाय च नमः, शङ्कराय च मयस्कराय च शिवाय च शिवतराय च भुवस्वाहा श्री साम्पदा शिवाय महादेवाय महाकालेश्वराय महामृत्युञ्जय देवताभ्यै नमो नमः। ओंकारेश्वराय नमो नमः। ओम हरि ओम तस्मै सुधा नमः।
ये सब कुछ इसके इधर है पंडित जी।
और ये अपना नीचे
थोड़ा सा चन्दन मिलेगा भी।
सतनाम श्री हरि वाहेगुरु।
पण्डितजीले अब सबै
दंडवत वंदन कमा
सब प्रक्रिया चाहिँ पण्डितजीले पुरा गरिदिनु भयो र चन्दन लगाइसक्यो। धेरै धेरै धन्यवाद पण्डितजीलाई पनि।
सरब कला
र अब म चन्दन लिएर अब मेरा चाहिँ जाँदै जान्छु।
संपन्न।
Thank you so much.
लोलर ते राखो प्रभु।
ल अब प्रसाद पनि पाइसक्यो। Bye bye guys, baby bye bye.